Hello everyone, welcome back to my channel. सबैजनाको तिहार एकदमै रमाइलो राम्रो भयो होला। मैले चाहिँ तिहारको लागि के के बनाएँ भन्ने भिडियो चाहिँ बल्ल ल्याउँदैछु। एन्ड सरी फर that, मैले रेसिपी पहिले सेयर गर्न पाइनँ, तर भिडियो चाहिँ कृपया पुरा हेरिदिनु होला। आज चाहिँ मैले अनार्सा बनाउँदैछु। अनार्सा चाहिँ कस्तो बन्यो, मैले के के मिस्टेक गरेँ र कस्तो कस्तो बन्यो त भनेर चाहिँ मैले हजुरहरूको लागि चाहिँ यो भिडियो लिएर आएको छु। Enjoy.
Hello guys, welcome to my channel भन्नु पऱ्यो। आज चाहिँ मैले अनार्सा बनाउँदैछु है। कतिपयले अनार्सा भन्नुहुँदैछ, हामी चाहिँ चिनि रोटी भन्छौँ है। हाम्रो घरतिर चाहिँ चिनि रोटी भन्छ, घरतिर, मामा घरतिर, घर माइत जताततै हामी चिनि रोटी भन्छौँ। यो चाहिँ लगभग मोर देन 24 our भिजेको चामल हो। हिजो बिहान भिजाएको थिएँ, अहिले चाहिँ ल 3:30 25 भयो है, 3:25 जस्तो भइसकेको छ भोलिपल्टको। यो हिजो बिहान 10-11 बजीतिर भिजाएको थियो। मैले खासमा चाहिँ हिजै बनाउँछु भनेर भिजाएको थिएँ। हिजो चाहिँ मेरो के के काम पऱ्यो, अरू अरू गर्दाखेरि चाहिँ मैले यो गर्न चिनी रोटी चाहिँ बनाउन पाइनँ। अझै मैले यहाँ पानी तराएको छु। यसलाई चाहिँ तपाईँले यत्तिकै सुक्खा हुन्छ भने चाहिँ सुक्खा, यसलाई सकेसम्म चाहिँ एकदमै ड्राई नै गर्नु होइन, भन्नाले घाममा सुकाउने चाहिँ होइन कि, तर चाहिँ यो यस्तो यो हावामै के छोडिदिएर, रुम टेम्परेचरमै छोडिदिएर यसलाई चाहिँ ड्राई चाहिँ गर्नुपर्ने हुन्छ है। अनि मैले पनि यस्तो यो पानी तर्न छोडिदिएको छु अहिले चाहिँ। यति यो सौलो सौलो चामल हो, यस्तो मसिनो भइसकेछ कि हातमा यत्तिको मसिनो हुन्छ कि यो यत्तिको चाहिँ भिज्नुपर्छ है। लोकल चामल भयो भने छिटो भिज्छ। यो चाहिँ मेरो जेठो बुढो चामल हो, किनकि यसको बास्ना पनि मिठो आउँछ भनेर मैले यो जेठो बुढोको बनाएको छु। हातमा यस्तो गर्दा पनि यत्तिको माडे नै हुनु पर्यो है चामल चाहिँ। अनि यसलाई चाहिँ मजाले मसिनो गरेर पिस्नु पर्यो। म चाहिँ अब चामल पिस्छु फर्स्टमा चाहिँ।
अच्छा, यहाँ ये खाएंगे और घर पे जाके कहेंगे कि अब मेरा पेट भर गया है। ऐसा नहीं चलेगा तारा। दया भाभी, इतना सारा क्यों लेके आई आप?
यो पिसिसके पछाडि चाहिँ ओ my God छिरो यार, मजाले छान्नुपर्छ है। यो चाहिँ सकेसम्म एकदमै मसिनो के, मैदा जस्तै भनौँ न, मैदा जस्तै बनाउनुपर्छ है, एकदमै मसिनो। यसलाई चाहिँ मजाले छान्नुपर्छ पहिला।
Let their imagination soar.
अनि एउटा चाहिँ यसलाई इजी तरिका के भन्छु भन्दा तपाईँहरूलाई, यो पिसिसके पछाडि, यो छानिसके पछाडि यसमा चाहिँ हावा पस्नै नदिने के, जसले गर्दाखेरि चाहिँ एकदमै इजी हुन्छ। तपाईँले चाहे मिक्सरमा कुट्नु, ओखलमा कुट्नु होइन। यसलाई यसरी छानिसके पछाडि
अरे क्या बताऊं मेहता साहब, अभी यहाँ घर में वो हांगकांग डिज्नीलैंड को लेकर मीटिंग थी, तो भिड़े का मैंने थोड़ा मजाक उड़ाया तो उसको बुरा लग गया।
अब यहाँ
अभी ग्रुप लीडर की जिम्मेदारी उसने मेरे सर पे थोप दी।
वेट ल,
देखना तुम अपने कंधे पर सबकी जिम्मेदारी का पहाड़ लेकर जब एक घर से दूसरे घर पे भागना पड़ेगा ना, तब जेठालाल को पता चलेगा कि ग्रुप लीडर बनना कितना मुश्किल का काम होता है।
ए मेरो जस्तो बानीको कसो छ कि यो काम गर्ने बेलामा यो तारक मेहताको हेर्नै पर्ने।
ओ अरे बाप रे, इतना सारा नाश्ता। हाथी भाई, हम लोग हांगकांग डिज्नीलैंड घूमने जा रहे हैं, खाने थोड़ी जा रहे हैं।
हंस बोली, सुना आप लोगों ने जेठा भाई ने क्या कहा?
यसलाई चाहिँ यस्तो गरेर थमारिदिइहाल्ने कि यसरी।
लेकर जाने की कोई जरूरत नहीं है।
हेर्नु यहाँ कतिको मसिनो भयो है, एकदम मसिनो है। अनि यो चाहिँ अलिकति चिसो चिसो छ नि त, त्यही भएर यसलाई यसरी थमारिदिइहाल्ने। यसरी थमार्दा के हुन्छ भन्दा भित्र हावा पसेर सुक्न पाउँदैन कि।
कमल भाभी, देखिए वहाँ हमें थोड़ा खाने में थोड़ा ध्यान रखना पड़ेगा।
ल
क्या वहाँ हमें चलना बहुत पड़ेगा, तो थोड़ा कम खाएंगे ना।
मेरो चाहिँ यहाँ चामल चाहिँ रेडी भइसक्यो होइन। म चाहिँ एकदम मसिनो बनाइरहेको छु है, यत्तिको मसिनो हुनुपर्छ यो पिठो चाहिँ, मसिनो यतिसम्म कि यस्तो खालको भइसकोस् कि पहिले धेरै मसिनो भयो भने चाहिँ हुन्छ, जस्तै मैदा यस्तो डल्लो पार्दाखेरि पर्छ नि त्यस्तै खालको होस्। अनि यो चाहिँ चिनी हो है, म चाहिँ चिनी चाहिँ मैले पिसेर लिएको छु है। तपाईँलाई कति चाहिन्छ भन्दाखेरि यदि तपाईँले मेजर गर्दाखेरि चाहिँ 2 कप लिनु भएको छ चामल भने पछाडि 1 कप पनि पर्दैन, 75 मात्र राख्नु भन्छु मलाई। 3 कप चामलमा 1 कप चिनी चाहिँ राख्नुपर्छ है। यो चिनी धेरै भयो भने पनि फेरि यति छिटो ट्याल्ल पर्छ कि, सुरुमा बनाउँदा बित्तिकै चाहिँ राम्रो बन्छ, पछाडि चाहिँ त्यो भिज्छ नि त, अनि चिनी पग्लिँदै जाँदाखेरि चाहिँ लास्ट लास्टको चाहिँ एकदमै नराम्रो बन्छ कि, त्यही भएर म त चिनी चाहिँ एड गरिसकेँ। अब चाहिँ मैले
बेटा जाओ जाओ स्विमिंग पूल में जाओ,
यति मजाले गर्नुपर्छ है। ल अब चाहिँ मजाले यसलाई चलाउने है। यो यतिखेर भिज्छ, यो चाहिँ यसलाई चाहिँ धेरै मिहिनेत गर्नु पर्दैन है। मलाई चाहिँ यसरी चाहिँ इजी लाग्छ है, किनकि यसो गर्दाखेरि चाहिँ यो चिनी पिसेर हाल्दाखेरि चाहिँ छिट्टै पग्लिन्छ कि। यसलाई प्लास्टिकमा राख्नु पर्दैन, यसरी लगभग 5-7 मिनट जति चलाइदियो। तर 5 मिनट त यसलाई छोड्नै हुँदैन, नछोडिकन सट्टै गर्नुपर्छ यसलाई, किनकि पकाल्नु पर्यो। तपाईँको हात चिसो छ भने त हुँदैन, हात चाहिँ तातो हुनुपर्छ है भन्नाले यो टेम्परेचर के हातको यस्तो मार्दाखेरि हात रन्केको हुन्छ नि, तातो भएको हुन्छ नि, त्यो भयो भने चिनी छिटो पग्लिन्छ। अनि ल हेर्नु त मेरो कति छिटो डल्लो पर्न थालिसक्यो, किनकि यो मैले मेरो हात पनि तातो छ,
हाँ, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
प्लस यो चिनी पिसेर राखेको भएर है।
हाँ, अभी धीरे धीरे आंखें खोलो।
ल
1 2 3, खोलो।
ल यसरी नै मार्नु ल। ओके ल यसरी नै माडेर टक्क लाएर सुक्खा रोटी हामीले बनाउँदाखेरि चाहिँ रोटीहरू बनाउँदा कतिको डो बनाइन्छ नि, हो त्यत्तिकै बन्छ यो आफै। चिनी पग्लेर पानी चाहिँ केही पनि राख्नु पर्दैन। ल अन्त मेरो त यहाँ यत्तिकै डल्लो परिसक्यो है, 2 मिनटमै। ल ल यत्तिको डो भयो है मेरो चाहिँ, यतिखेरै भयो है। अब यसलाई
मैं तेरा पति हूँ बराबर है, लेकिन
अब यो रेडी भइसक्यो। अब यसलाई चाहिँ तल्लो परिहाल्छ, किनकि चिनी पिठो हालेको नि त चिनिको, त्यही भएर छिटो छिटो यो रेडी भइहाल्छ। त्यही भएर यसलाई चाहिँ के गर्नु पर्यो, यत्तिकै छोडेर अब चाहिँ यहाँ चिनी पग्लिसक्यो। धेरै पग्ल्यो भने चाहिँ पछि बनाउँदा पनि लास्ट लास्टको बनाउन धेरै गाह्रो हुन्छ क्या, त्यो भएर यसलाई चाहिँ यत्तिकै ऱ्यान्डमली यत्तिकै छोपिदिउँ होइन। अब चाहिँ पकाउनको लागि चाहिँ रेडी भइहालौँ है। ल यत्तिको पिठो भइसके पछाडि यसलाई चाहिँ एकतिर तेल चाहिँ बसाल्न दिने। अब तपाईँहरूलाई मनपर्छ भने तेल राख्ने होइन, तिल, सरी तेल होइन तिल, म चाहिँ यो चाहिँ बन्द गर्दैन एकैछिनलाई। तिल राख्ने होइन, यसको माथिपट्टि चाहिँ तिल राखेर पनि बनाउनुहुन्छ कतिले। मलाई चाहिँ अब यसको नामै चिनी रोटी, हामी चाहिँ यसको माथि चाहिँ चिनी राख्छौँ पहिलो कुरो है। दोस्रो कुरो आज चाहिँ मैले चिनी पनि नराखिकन बनाउने सोच गरेको छु। अब यसलाई चाहिँ यसरी रेडी भइहाल्यो। ल हेर्नु त how fast कति छिटो भयो भन्ने कुरा तपाईँ आफै देख्नुभएको छ है। अनि यतिर यो रेडी भइसक्यो। यो चाहिँ तेलको पेपरमा गऱ्यो भने सजिलो हुन्छ। यहाँ चाहिँ मैले तेल बसाएको छु है। तेल तपाईँलाई चाहिने तेल गर्नु, सकेसम्म तेल चाहिँ रियुज नगरेको राम्रो है। तेल मेरो तेल चाहिँ ठिक्क तातेको छ। यसलाई चाहिँ ग्यास चाहिँ एकदमै सानो लगाइदिने है, किनकि यो सेतै निकालेको चाहिँ राम्रो हुन्छ। त्यही भएर निकालेर चाहिँ यसमा राख्ने। क्लोजअपबाट देखाउनु पऱ्यो है। के हो टाँसियो क्या यार, तल निस्किँदैन त माथि, यो आफै माथि निस्किन्छ है बिस्तारै। हेर्नु त अब मेरो कस्तो बन्यो भन्ने चाहिँ यहीँ थाहा हुन्छ है। यसरी उत्रियो भने चाहिँ लगभग यो राम्रै बनेको भन्ने हुन्छ। अब यसलाई चाहिँ एकैछिन चाहिँ यहाँ पकाउन दिने। यसलाई सकेसम्म चाहिँ फर्काउन चाहिँ पर्दैन, यो फाट्न पनि सक्छ है, फेरि एकदमै ख्याल गर्नुपर्छ यसको। फेरि यो फाटेर फेरि यो बाहिर बाहिर निस्किसक्यो है, मैले भन्दा भन्दै। यसरी बाहिर निस्क्यो भने चाहिँ राम्रो हुँदैन है, यसलाई चाहिँ जोड्न दिनुपर्छ। अब कसैले कसैले दुईटाले गराउनुहुन्छ कि अरे, अब मसँग चाहिँ दुईटा चिज चाहिँ छैन। ल यत्तिको भयो है। अब यसलाई फर्काउनु पर्दैन, सकेसम्म सानो आगोमा यस्तै सेतो नै बनाउने है यसलाई। ओके ल तपाईँहरू पनि ट्राई गर्नु ल। ल यस्तो भयो है मेरो चाहिँ। यो चाहिँ सुरुको त्यो भिडियो खिच्दा खिच्दै रातो भयो है। यो चाहिँ मैले सुरुमा बनाएको थिएँ नि त, यस्तो भयो। तर मलाई यस्तो कलर चाहिँ मन पर्यो क्या, कस्तो ब्राउनी ब्राउनी क्या दामी देखिन्छ है। देखिन चाहिँ यो सुरुमा भएर त्यस्तो भयो भिडियो खिच्न लाएर। अनि त्यो पछाडि कोही चाहिँ यस्तो छिद्रवाला छ, कोही चाहिँ यस्तो छ। यो किन भन्नु होला, यो चाहिँ पकाउने बेलामा माथिबाट यस्तो गरेको भएर, यो चाहिँ टु साइड फर्काएको भएर भन्नाले मैले यसलाई दुईतिर फर्काएँ कि, त्यही भएर चाहिँ अब यो पनि ठ्याक्कै त्यस्तै भयो है। एकतिर चाहिँ माथि तेल हालेर पकाउने भने चाहिँ त्यस्तो छिद्र छिद्र परे जस्तो हुन्छ। अब तपाईँलाई हेर्दाखेरि कुन मनपर्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो भयो है। ओके, मजाले तेल चाहिँ तार्नुपर्छ है। यसले फेरि धेरै तेल खान्छ, तेल खान्छ भन्नाले यहाँभित्र पिठोभित्र रहिरहेको हुन्छ कि, त्यो तरिनुपर्छ तेल चाहिँ मजाले। होइन साथीहरू, यो जति नै जानेको छु मैले यो रोटीहरू पकाउन अथवा जे कुरा पनि पकाउनको लागि, विशेष गरी यस्तो रोटीहरू भनौँ न, कहिलेकाहीँ बनाउने चिजहरू, यो विशेष अवसरहरू मात्र बनाइन्छ नि त, रेगुलर नबनाउने चिजहरू। यसमा जति नै जानेको छु भने पनि कोही चाहिँ यत्तिको राम्रै हुने, जे होस् अब राम्रै छ आफूले जानेको है, कोही कस्तो कोही कस्तो, एउटै हात एउटै मान्छेले बनाएको एउटै चिजबाट बनाउँदा पनि किन यस्तो हुन्छ क्या। त्यही माथि फेरि कोही त अब खाना हुने लायक यस्तो राम्रै बनिरहेको हुन्छ, तर दुई चारवटा चिजहरू यसरी नबिग्रिकन चाहिँ बन्दै नबन्ने किन होला है? यो मेरो मात्र हो कि कसको हो? म धेरैजना मै जान्ने हो, एकदमै जानेको छु। अब यसैमा डिग्री पिएचडी गर्न मिल्ने भएको भए गर्ने मान्छेहरूले पनि दुई चारवटा चाहिँ कि सुरुको रोटी, लास्टको रोटी अथवा बिचमा कतै बिग्रेको भेटिरहेको हुन्छु कि मैले, एउटै चाहिँ हुँदैन। यो खासमा किन हुन्छ कि यस्तो? मैले पनि यत्रो चिजहरू बनाएँ, तर यो पाँचवटा जस्तो रोटी चाहिँ कोही यस्तो झुर्का पनि बन्यो कुनै बेला है। मान्छे म नै हो बनाउने, पिठो त्यही नै हो है, हात यही हो बनाएको, र पनि कोही यस्तो झुर्का पनि बन्यो, कोही फेरि यो डढे जस्तो यस्तो कलरफुल यस्तो नै बन्यो है, कोही फेरि यस्तो राम्रो नै बन्यो है। तर साथीहरू मैले राम्रो राम्रो चाहिँ तल तल राखेको छु है, यो चाहिँ माथि माथि नराम्रो खालको चाहिँ सुरुमा खानुहुन्छ भनेर माथि माथि नराम्रो राखेको, तर हात चाहिँ एउटै हो। यो एकै नासको चाहिँ किन बन्दैन कि मेरो यो। ल फाइनल्ली तिहारको तयारी चाहिँ सकियो। चिनी रोटी, अनार्सा जे भए पनि फिनी रोटी, गुजिया, खुर्मा। ल अब बाँकी रह्यो सेलरोटी मात्र है।